हेलो नमस्ते, आज पनि फुडी गुडसिन ब्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Goodsin vlog है। आज त कस्तो मिठो घाम लगाइरहेको छ नि त, अक्टोबर 6 तारिक होइन, सोमबार। अब 18 19 कति छ होइन, लेडी बर्डले के भन्छ यो हिँड्नु भएन न। अनि घाम लगाइरहेछ। अहिले चाहिँ कति बजी छ, 2:27 भयो। 2 बजीतिर हिँड्ने भनेको त यताउता गर्दै 2:30 हुन लाग्यो। अनि कस्तो घाम लाग्छ क्या, लिनुपर्ने त केही पनि छैन। अब घाम लाग्यो यसो खुट्टा तन्काउनु भनेर के। आज त भात खानु पर्ला, हिजोको मासुहरू बार्बिक्यू मासुहरू छ। अनि मलाई चाहिँ त्यो च्याउ र त्यो च्याउ अनि त्यो मटर कोसा पनि छ क्या त्यहाँ कोसा, अनि ऊ राखेर के अरे कुरिला राखेर चाइनिज स्टाइल के हो त्यसो गरेर खानु मन लाग्यो। अनि त्यही भरे भात पकाउने अनि त्यही मासुहरूसँग खाने भएर यहीँ टेस्को के हिँडेर, म चाहिँ हिँडेर गएको छैन तर 10 मिनट जति लाग्छ होला, हिँडेर गएको छैन। आज घाम लागेको बेलामा यसो खुट्टा तन्काउनु पनि हुन्छ नि, त्यही अलिकति हल्का एक दुई सामान किन्छु भने त्यहाँ टेस्को जान लागेको कि है। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। अन्त कस्तो चर्को घाम लागिरहेछ क्या, 18 19 छ होला। अन्त घाम यस्तो है। यो एरिया कतिचोटि भन्नु है भ्लगमा पनि होइन, वाक्क लाग्यो होला मेरो युट्युब फ्यामिलीलाई पनि। कस्तो मनपर्छ क्या नि यहाँ थियो अनि यस्तो आनन्द आउँछ क्या। आहा कस्तो मजाले घाम लागिरहेछ। अनि अघि बाटोमा भिडियो बनाऊ भन्नै सकेन, काममा हिँड्नुभएको कि दिदी र अनि बुहारी के मेरो भिडियोलाई माया गर्ने दिदी र बुहारी भेटेको थिएँ कि, एकछिन गफ गरेँ 1-2 मिनट। अनि भिडियो त बनाइदिनँ, खिचिदिउँ भनेर सोध्नु पऱ्यो नि मलाई, फेरि अप्ठ्यारो लागेको कि है काममा हिँड्नुभएको बिचरा। अब जाँदा ए किन जाम भयो, ए होइन छ कार पार्क पो गरेछ दिदीलाई भेटेको कि दिदी र बुहारीले। कस्तो मजाले घाम लगाएको है। अहिले त कस्तो गर्मी गर्मी भयो जस्तो भएछ। यहाँ आइपुगेँ है, बाटो क्रस गर्नु पऱ्यो होइन। कस्तो मजाले घाम लागिरहेको छ। लिडर जाने उता होइन, म चाहिँ अहिले यता सानो टेस्को के भन्छ त्यो टेस्को एक्सप्रेस भन्छ होइन, यता यता यतै होला है, यतै जस्तो लाग्छ क्या। जान्छु, हराउँदैन, हराउन त हरायो नि ठिकै छ, हरायो भने झन् बाटो चिनिन्छ। बस स्टप पनि रहेछ यहाँ त, देखेको थिएँ कि बस स्टप। कुन कुन बस लाग्दो रहेछ, 3टा बस लाग्दो रहेछ न, ए दुईवटा, 6 अनि 655। 1 मिनट रहेछ। हेलो 6:55मा चाहिँ कच्ची नि हाम कहाँ जाँदो रहेछ गाडी त यतै जस्तो लाग्छ कि हो कि होइन भाइ, यता हो भन्थ्यो कि अस्ति त छोरीहरूले। क्रसै गर्नु पऱ्यो होइन, मजाले घाम खाँदै जानु पऱ्यो। यताबाट जान्छ होला, यता जाऊँ न, हो कि होइन भाइ। त्यसको कन्फ्युजै भयो त, confuse.com होइन। ल हावा लगाइरहेको छ युकेमा त, हावा त अब जिने बेला नि त्यतिखेर पनि हावा लगाइरहेको छ है। जाँदैछु। बेजी स्टोर के कति खुल्ला, अब यताबाट जान्छ जान्न टेस्को हो, जान्न होइन, गएन नि, यतै जानु पऱ्यो सिधै। रेसिडेन्ट एरिया हो कि ए ओ त्यहीँ पो रहेछ, जानु पऱ्यो त्यतैबाट, लु यतैबाट झर्छु गाडी, त्यतै पो रहेछ। टेस्को त ठ्याक्कै देखिहाल्यो कलर के रङ, त्यो टेस्को कति बाहिर वालमा निलो हुन्छ नि त, त्यस्तै लाग्छ कि हो कि होइन है। त्यस्तै यसो हेर्दा ए हो रहेछ। ए कति मिनट घडी हेर्नु पर्ने है, 1-2 मिनट त त्यहाँ दिदीहरूसँग गफ भयो होइन, 2 मिनट जतिको। तपाईँले त के रहेछ एप्पल टुन ड्राइभर है कहाँ होइन, कति खुल्ला छ कि।
रमाइलो छ है बेजी स्टोर, आफू जता बस्यो त्यति रमाइलो हो नि हुन त। उता चाइनिज टेकअवे छ, अनि फिस है, फिस लेखेको त हो चाइनिज टेकअवे। बास्केट त यहीँबाट लानु पऱ्यो अरूको लागि क्या। कुरिला छ कि छैन याउमा हो, अब याउमा हो अरे कहाँबाट चाइनिज बोल्न आयो? ए कुरिला, ए ल के पनि होइन, यो च्याउली होइन, च्याउले भोलि पकौडा खानु पर्ला। अस्ति नै पनि त्यो टेस्टबाट ल्याएको च्याउ के पकौडा खाना खाने भन्दा भन्दा त्यत्तिकै भयो। अनि हिजो म सब्जीमा मिसाएर खान्छु भनेको त पकाउँदै पकाउँदै फेरि ढिलो पनि भयो। अनि छोरीले पनिर पकाएँ अनि बनाएन के। अनि आज त पकौडा बिहान पकौडा खानु पऱ्यो भनेको त सबै कालो भएर खाएर फालिदियो कि। यो चाहिँ भोलि जस्तो नै खान्छ, पकौडा खानु मन लाग्छ। कुरिलासँग पकाएर खाने भनेको छ, पाएन, कुरिला पाएन। अब के लगेर जानु त, दुध छ, जुस छ, जुस पनि के लाने यत्तिकै डुल्ने। अब के लिएर पुग्नुपर्छ कि क्या हो? जुत्ता टाल्ने कि मेरो त्यो जुत्ताको भित्रको त्यो के हो लेस के भन्छ, खालि ल लेदर पनि हुँदो रहेछ, लानुपर्छ कि है। अब चलाइराखेको एउटा मात्रै छ है, यो अब लगेर राख्ने कि के लैजाऊँ है, हल्का हुन्छ घाँटे है, लानु पर्यो। के गर्ने होला, ब्रोकोली लानु पर्यो। के लाने, ब्रोकोली लाने कि के गर्ने होला भाइ? घरमा पनि सब्जी छ कि सब्जी पकाउने होला भाइ? लौका छ, अस्ति नै आधा पकायो आधा थियो होइन, हिजो सब्जी नै पकाएन। होइन भोलि पकाएर नखानु पऱ्यो, च्याउ पनि लानु पऱ्यो। यो अर्किड के होइन, कस्तो रङ्गी बिरङ्गी हुने के होइन, र के थरी थरी कलरको के अर्किड, कन के रे के के भन्ने नाम, काफे कोस्टा। पसिना होइन नि यहाँ। ल यति मात्रै लिएँ भाइ, ग्लु र किचन टावल लिएँ भाइ। त्यो हे फिभरको दबाई के डेट हेरेको त 2027मा रहेछ कि सम्म रहेछ। 2 पाउन्डै के पहिला 7.40लाई 5 पाउन्ड 55 भएछ नि त, 2 पाउन्डै सस्तो भएछ, लिएर राखेको के ल राखौँ भनेको। अर्को साल त जसरी पनि चाहिन्छ होइन, डेट हेरेको त अझै 2 वर्षको रहेछ क्या, त्यही भएर लिएँ। साँच्चै के यो बुढोले यो मिठो हुँदो रहेछ भन्नुभएको थियो नि त होइन। अनि अस्ति लिएर लगेको, अनि दुइटा चाहिँ त्यो पितृ र भगवान्लाई चढाइदिएँ। अनि म पनि एउटा खानु पऱ्यो भनेको त यस्तो अमिलो के किनिदिनु पऱ्यो कि बुढोलाई।
Don't forget to scan or tap your club. Forget to scan or tap your club.
यो क्लब कार्डको त झन् त्यो ग्लु अनि यो अनि त्यो के लिएर 10 पाउन्ड कति आएको थियो, क्लब कार्ड दिनै बिर्सेछ। ल के लिन आएको फेरि के लिएर फर्केको, ए त्यस्तै हो होइन, खानै पऱ्यो फेरि होइन, खानै पऱ्यो। अब जान्छु अब, लहर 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 ल, ओहो लाग्छ के मजाले होइन। अब यतै फर्किनु पर्ला न, घाम खाँदै है। कति बज्यो अहिले त? ए 3:20 भएछ, 3:19 भयो, 3:19 ठ्याक्कै 1 घन्टा पनि नहिँड्ने भयो के अरे। उता कता कता रहेछ, त्यता जानुपर्छ कि क्या छ होला नि त, यस्तो होइन मेन बाटो जानु पऱ्यो, घर हेर्दै जानुपर्छ, जानु पऱ्यो त्यतै। कताबाट? होइन लु फर्क्यो है, जानु पऱ्यो, बाटो त चिन्नु पऱ्यो नि होइन। हिँड्ने बाटो के एउटा हिँड्ने एक्सर्साइज के हो, पानी पोखाएको छ, सफा पानी हो कि मैला पानीहरू हो। Chinese hot food to take away. ए कहाँको पाइपलाइन फुट्यो होला है त, पानी बोकिराखेको।
यस्तो जानु पऱ्यो क्या, यस्तो गरेर यस्तो निस्किनु पऱ्यो। हराउँदैन होला है, हराइहाल्यो भने गुगल म्याप ट्राई गर्नु पऱ्यो, त्यति जान्दैन कि गुगल म्याप हेर्न होइन, जानु पऱ्यो। बल्ल त 3:20 भइरहेछ होइन, 3:20 भइरहेछ। ल ल हिँड्दै यता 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 यता, अब यता हो कि जाने, यसो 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 हुँदै जान्छु कि है। घर हेर्दै जाऊँ न, कति खुल्ला ठाउँ है। यता के रहेछ, यता खोला बोक्ने ठाउँ है कि हो, जानु पऱ्यो। मलाई फेरि के के हेर्नु चासो परेको होला। ए यस्तो पो रहेछ। फुत्त मोबाइल झरिगयो भने के गर्ने होला फेरि म है, जानु पऱ्यो। कति राम्रो राम्रो घर होइन, खुल्ला छ है, खुल्ला के होइन, लन्डन बाहिरको घरहरू त फेरि। त्यो नेपालको घर जस्तो है, उयो त माथि त्यस्तै लागेको के। यता के रहेछ, जाऊँ न, के भएर हेर्न न, के रहेछ घर के रहेछ, जानु पर्यो। ए यसरी त हेर्नु त, टिपेर नखाने कि। एउटा छोरी मान्छे गयो नि त यता, के रहेछ भनेको कि, ए जङ्गलै पो रहेछ, यस्तो पो रहेछ। कता जाने हो भाइ, यस्तो डर लाग्दो ठाउँ। ए कता कता न भयो, डर लाग्यो, कता पुगिन्छ कता पुगिन्छ, फेरि हरायो भने होइन। फर्के भयो, फर्केर फेरि उकालो लाग्छु। ल फर्केँ कि उताबाट फर्केर गएन, भित्र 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 जङ्गल जङ्गल रहेछ। जाऊँ न, घरहरू हेर्दै जाऊँ। ए कति नेपाली दिदीबहिनीहरूको त घर होला यता पनि टन्नै छन् त है नेपालीहरू, बेजिङ जस्तो भयो। कति खुल्ला न, यसरी खिच्न पाउने कि नपाउने हो अरू अर्काको घरलाई होइन। अन्त बाटो बाटो हिँडिरहेको छु कि हेर्नु न होला। कस्तो खुल्ला होइन, यस्तो आनन्द आउँछ मलाई पनि, कस्तो मनपर्छ यस्तो खुल्ला घर अगाडि के होइन। अन्त कता जाने, माथितिर जाने कि दाहिने लाग्ने कि कता लाग्ने होला? माथि नै जान्छु होइन, माथि नै जानु पऱ्यो, जानु पऱ्यो। यता कता रहेछ? यतै लाग्छ है, यतै हिँड्नु पऱ्यो। कता रहेछ त्यो त? यता अब यता लाग्छ, यता लाग्छ, अब यस्तो लाग्नु पर्ला। ऊ त्यहाँबाट, ओ त्यता पो रहेछ न, कता रहेछ, जानुपर्छ कि हो, कति राम्रो ठाउँ पाएको रहेछ। ए सरी, प्रोनाउन्स गर्न आएन। कहाँदेखि कता आयो हिँड्दै हेर्नु, छ्या के भइरहेको होला म। खुल्ला ठाउँ होइन। अब यता लाग्छ है, यता त बाटै छैन, यता लाग्नु पर्ला। कति मजाको घरहरू है। अन्त यो पनि कति राम्रो ठाउँ है। त्यो हिँड्ने बेलामा के खान्न भन्छु चुगम होइन, त्यो खान मन लाग्ने। लो हराएलाई के हो अन्त, कति राम्रो घर, खै एउटा मान्छे पनि छैन। ऊ त्यो कता रहेछ, त्यो जङ्गल रहेछ क्या हो, कता रहेछ न त्यो, के उडिरहेको छ बुरुर, के रहेछ त्यता?
जानुपर्ने है। सोल्ड भएछ घर। यो गर्दा ल सिधै जाने कि दाहिने देब्रे कता जाने होला? कता जाऊँ लु, कता हो? यता यता कता हो त? ल उतै गएर यतातिर जानु पर्ला। ठिकै छ। ओहो नयाँ नयाँ यता डिटेच हाउस पो रहेछ। डिट्याच हो कि डिटेच हाउस? डिट्याच हाउस है। कति महँगो होला न, 5 घटी छैन होला पक्का है। डिट्याच हाउस रहेछ, डिट्याच हाउस। यता कता रहेछ? लु म त हराएँ साँच्चै नै। लु यता पसौँ त, बाटो छैन नि त। बच्चा हिँडेछ, त्यो बच्चा भएछ किन हुन्न होला नि है। यामा नि उताबाट जानु पर्ने रहेछ। कता रहेछ? यामा कता जाने रहेछ बाटो? ए मिल्दै कहाँ पुग्यो होला त्यो बेसु बेताल के अरे? ए आमा कता हिँड्ने होला म? ल यता मेन बाटो पो आयो। हिँड त। आमा के हो यो? चुतर चुतर त के होस्, यता ठुलो त होइन होला है। ए ब्ल्याकबेरी के अरे? ब्ल्याकबेरी अँ है, ब्ल्याकबेरी हो र? ब्ल्याकबेरी हो। आमा हो कि क्या हो है? हो भने त यहाँको मान्छे नखाने होइन। ओहो जङ्गल ब्ल्याकबेरी, अय्या ब्ल्याकबेरी नै होला है। अब ब्ल्याकबेरीको त बोट नै देखेको छैन नि त है। हो होला, नखाने भयो नि त्यसो नखाने। ओ यहाँ सानो पाक रहेछ। ल यता गरेर अब है कता हो के म त हरायो हरायो, ठिकै छ, हरायो हरायो हरायो। आइ अनि माथि त नि उता हिची म कता आएको होला? त्यस्तै आएको तलमा। मेरो घर त उता त होइन, यता हुँदैन। अब यता छ कि छैन उता बाटो? ए बर्बादै भयो त म त। छ कि छैन उता बाटो? जान्छु कि उतै भयो, यतै जान्छु। ए आमा बिहान ए आएँ उता आयो आयो निस्क्यो है। उताबाट आएको नि त सिधै। अनि यता आएको छ के अरे बाटो त देखेँ, मेन बाटो हो कि होइन त्यो? यता नि त कति ठाउँ राम्रो ठाउँ, यो पनि उकालोमा रहेछ। कति राम्रो फुल। ओहो यो के फुल हो है, कति राम्रो। ए तिहार फुल भनेपछि नेपालीको होला है घर। आयो आयो निस्क्यो। यही हो कि मेन बाटो? ल होला हो, आयो आयो ठ्याक्कै आयो। हरायो कि भनेको त कति मिनटमा आइपुग्यो। ए मेरो घर त त्यही हो नि त ऊ, ठ्याक्कै यहाँबाट जाँदो रहेछ। अँ थाहा भयो है। ल घर आइपुग्यो, ठ्याक्कै मेरो घर आइपुग्यो है। लु घर आइपुग्यो हो। छि एक घन्टा पनि हिँडेन तपाईँ, बरु लिरेरै पुग्नुपर्ने रहेछ। फुल होइन, तिहारसम्म त रहने भयो नि त। कति राम्रो भएको यो फुल है। हेर्नु त, मेरो गुलाबको फुल त कता हरायो बिचरा। आज 1-2 वर्षपछि बल्ल देखिन्छ होला नि, यति अल्गो हुन्छ होला है। हरायो मेरो गुलाबको फुल त, गुलाबको फुल। मेरो खुर्सानी हेर्नु न अब ल पाकेछ। लटरम्मै लटरम्मै त के होस् होइन, 2-4 त्यो पाक्दैछ। यो गुलियो गुलियो चाहिँ पिरै छैन, बरु यो डल्ले त पिरो छ है। ल यो 4वटा बोट खुर्सानी भयो, उता पछाडि एउटा छ। त्यो 4-5वटा बोटले कहाँ राख्ने होला? सिटी रुममा अब त्यहीँ राखिदिनु भनेको बुढो पाक कहाँ राख्ने सिटी रुमबाट भन्नुभएको छ के अरे। उसमा ग्यारेजमा राख्ने हो भन्नुभएको थियो। ग्यारेजमा त पोहोर त कस्तो राम्रो त्यो खुर्सानी उताबाट ल्याएको कि साउथबाट ल्याएको त मरिगयो जमरक जुरुमुकै।
चिसो हुन्छ नि त होइन, झारको उखाल्ने बेला भएछ है। के भएको के म? Thank you काली मैया, काली मैया, ठुली मैया, हेर्नु न ल चाबी केही पनि पाएन, चाबी त त्यही झुन्डिराखेको छ के, कस्तो होला, चाबी लगेर गयो होला जस्तो लागेको थियो नि त, कता कता झोला राखेको होला नपाएको, के भएको नि त। आज पनि छोरी भए बाहिर गएको भए बर्बादै हुन्थेन। यहाँ चाबी त हेर्नु नि त्यहाँ, यो चाबी त यहाँ झुन्डिरहेको, कस्तो हो के आमा, छ्या। अस्ति नै नि त्यस्तो मैला फाल्न जाँदा त्यस्तो हो क्या मिठो घाम लाग्छ कि है, कस्तो भएको, कस्तो मजाले घाम लाग्छ। एक घन्टा पनि हिँडेन भाइ, 40 भयो, 5 मिनट त कुरेछ कि क्या हो बाहिर। हजुर छोरी आज के छोरीको ए यो नरिवल हिजो के अरे कहाँ बुढो ल्याउनु भएको नि त, यो नरिवल त अब यहाँ खाना र यहाँ राखेर ऊ त्यहाँ थियो नि त, यादै नभएको के होइन त, त्यो बहिनीले कति खानुहुन्थ्यो होला होइन, मन पर्ने त। अनि यो मेरो छोरीको कामबाट के एनिभर्सरी कति रे, 1 वर्ष भयो नि त, नयाँ जब फेरि नयाँ गयो नि, 1 वर्ष भयो होइन। यो फुल कति राम्रो होइन, यो कस्तो राम्रो के अरे पम्किन के अरे फर्सी आकारको है, फुल पनि चट्ट मिलायो, फुल र यो गमला सँगै पठाइदिएको के 1 वर्षको एनिभर्सरीमा नि त। कम्पनीले कस्तो राम्रो, यो गोरा कम्पनीहरू होइन यस्तै राम्रो हुने कि 1 वर्ष भयो भनेर नि, त्यो 1 वर्ष भयो कङ्ग्रेचुलेसन गिफ्ट के होइन, कस्तो राम्रो टक्क। ल ठिकै भयो। फ्रेस त दिन अब हप्तै पछि फ्रेस राख्न सक्दैन, अब आर्टिफिसियल फुल चाहिँ लिएर राख्नु पर्ला। यो चाहिँ फ्रेस नै हो के, ओरिजिनल फुल हो के होइन। अनि कस्तो यो टेबल पनि मलाई यस्तो फुल मनपर्छ नि त, अब सामानै हुने के हेर्नु न, त्यो ससहरू चाहियो नि, त्यो किचन पनि कहाँ राख्ने होइन, खाने बेला के खोज्दा ठ्याक्क टेबल राख्ने, सबै के के खाने सजिलो हुन्छ भनेर हो। यस्तो सानो के ठिक्कको के यस्तो यस्तो भाषा राख्नु मन लाग्थ्यो कि, अब त्यहाँ त झन् अट्दै अट्दैन है, राख्नु पर्छ ठ्याक्कै भयो। छोरीले पनि त्यही भने कि मम्मी मलाई कस्तो किन्न मन लागेको थियो, ल ठिकै भयो भनेर आएको कि भनेर मैले पनि त्यस्तै सोचिरहेको थिएँ नि त। यिनीहरूले चाहिँ केही पनि नभनेको नि त, कस्तो राम्रो हुन्छ नि त चक्क फुल होइन टेबलमा, कति होइन मिसिँदैन आमा त। ल माखा त ओहो पसिना हेर्नु न कति। म 2:36 घरबाट निस्केको रहेछ कि, ठ्याक्कै घर पारी 3:28 थियो, ठिकै 1 घन्टा त हिँडेको रहेछु, 1 घन्टा त हिँडेको रहेछ कि म त। यति हिँडेपछि त भयो नि त है। कति भयो कि जुत्ता त त्यो कता गयो, टाल्नु पऱ्यो कि। हो भयो, यतिको भयो त। जुत्ता नयाँ छ नि त, 2-3 वर्षलाई त चल्ला नि। अरे टाँसिएन के त्यो भित्र फोम पनि है, यो भित्र यो है अलिअलि खोइ ए टाँसिने कि क्या काटे। ए ल ठिकै छ। ए त्यो फोमवाला रहेछ नि त यस्तो, यो फोम पनि यो पनि यो यता यता नि फोम। ल माइली दिदी आउनुभयो थियो, एकछिन बसेर हिँड्नु भयो। आज भिडियो बनाएको छु नि त, हजुरलाई अलिकति क्याप्चर गरेको। ल आजको मेरो सब्जी सडेको मात्रै पाक्ने भयो कि। ल यो पनि यो ऊ खान ल्याएको के, च्याउ चाहिँ फालिदियो। यो त बैगुनी भन्दा काटेर हेर्नु भने यस्तो भएछ, यो लोगो नि यस्तो भएछ है, प्याज पनि उम्रेछ, यो पनि उम्रे लाछ, उम्री लाछ नि उम्री भ्याछ, यो पनि पहेँलो पहेँलो भएछ कि। पकाउने भनेको त त्यत्तिकै भयो कि। आज त पकाइदिनु पर्छ, नत्र नि यो पनि फाल्ने हुन्छ, यो पनि फाल्नुपर्छ होइन त। कति दिन भयो यो लोगा र यो ल्याएको है, छ्या नबिग्रे रहेछ होइन, बिग्रे छैन, बिग्रे छैन। यो त यस्तै यस्तै हुन्छ नि त बैगुनी भेन्डा त होइन, भित्र कालो कालो बिग्रे छैन। ल अब म सब्जी पकाउनु लागेको है, सब्जी मिक्स सब्जी। नुनो झन् तारा आन्टीले पनि भेज खा हो नि त बहिनी त, उहाँलाई पनि दिने भने यत्रो ठुलो दही बोकेर आएको त। ए नि लै लै
ला ला लाटिना ला हाम्रो लागि प्रिपरेसन
खाना बनाउन लगाएको। कस्तो बिर्स्यो, दही बिर्सेछ, नरिवल दिनै बिर्सेछ।
भन्नको लागि हो।
मेरो ज्वाइँ आउनुभएको छ कि, अनि कोही कोही बेला बुसी बोकेर आउनुभयो रहेछ। आउने पछि यस्तो ल्याउने होइन के भनेको त, दसैँको भएको के आन्टी अरे के बिचरा त्यसो भन्नुभएको।
ओ मेरो त
अनि हिजोको ए हो, अनि के अरे हिजोको मासु थियो नि त अलिअलि, अनि भात पनि थुप्रै थियो।
ओ मेरो स्ट्रेन्थ त के हो, मेरो हातै भएन त।
ज्वाइँले त फेरि कहाँ बासी भात खुवायो है, तरकारी भयो नि। अनि ताजा सब्जी पकाइदिएँ, मिक्स सब्जी, अनि भात ज्वाइँले मात्रै भात बसाइदिएँ, भात खायौँ कि। अनि भात खाएँ अघि 8 बजे, अहिले चाहिँ 9, 9:15 भयो होइन, 9:15 भयो।
8:30 भएन नि, नौ नै बजेन कि
कहाँ 9:30 हो, कहाँ भयो 8 बजे हामी भात खाएको नुनु आची 9 बज्दा 9 बज्दा ल्याएछ नि।
बल्ल 9 बजेन आयो भनेको नि।
यिनीहरू फेभरेट हो कि, ज्वाइँले पनि कस्तो मन पराउनु भयो कि। अनि आइसक्रिम खान लाग्छ कि यिनीहरू। सानो मैया फेरि अहिले खाना बनाउने हो तिमी?
एकछिनमा खाना पकाउने लन्च के अरे कामको लागि।
ए ल ल ल, मैले भनेको त नि ल, मेरो ज्वाइँको आजको गिफ्ट हो कि बिचरा। बुढोले भनेको त यस्तो गिफ्ट लिएर नआउनु भन कि। मैले भनेको कि आउने पछि केही ल्याउनु पर्ने, कहिले कोकोला अनि कहिले फेरि छोरीहरूको त्यो साइडर हुन्छ नि त, त्यो साइडर कहिले के बोकेर आउनुहुन्छ नि, त्यस्तो नल्याउनु भन्छु के अरे। होइन दसैँको गिफ्ट के अरे, दसैँको गिफ्ट हो गरे के बिचरा।
Thank you for watching.
मेरो बुढो त 1:45 बजी दाल भात मासु सब्जी खाँदै हुनुहुन्छ कि कामबाट भर्खर आएर। ए अझ एक can beer खाने अरे, एक can beer खाँदै हुन्छ अझ 1:45 बजे।
1:45 भयो।
थत्तेका